सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी म्याट्रिक्ससँग सम्बन्धित क्वेसनहरू सल्भ गर्नेछौँ, जस अन्तर्गत हामीले विभिन्न म्याट्रिक्सहरू लिएका छौँ, जसमा चाहिँ हामीले विभिन्न क्वेसनहरू पास्ट इयर क्वेसन, पहिले आएका क्वेसनहरू पनि लिएका छौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्न नभुल्नुहोस्। यस्तै किसिमका विभिन्न अपडेटहरू, विभिन्न क्वेसनहरू आउने गर्दछन्। त्यसैले तपाईले लोकसेवाको सारथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा भएको बेल आइकनलाई थिच्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट लेख्न नभुल्नुहोला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले आज कुरा गरौँ, हामीले म्याट्रिक्स बारेमा पढ्नेछौँ। म्याट्रिक्समा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ भन्दाखेरि म्याट्रिक्स क्वेसनहरू सल्भ गर्दा रो र कोलुम हेर्नुपर्छ। रो भनेको के हो? तेस्रो लाइनलाई चाहिँ रो भनिन्छ भने ठाडो लाइनलाई कोलुम भनिन्छ। जस्तै उदाहरणमा चाहिँ यो चाहिँ रो भयो, यो चाहिँ कोलुम भयो। यो क्वेसन चाहिँ यहाँ मिस्टेक रहेछ हल्का, यहाँ 36 हुनुपर्ने, यो क्वेसन यहाँ 36 हुन्छ। अब चाहिँ क्वेसन मिल्यो है। अब यो क्वेसन कसरी सल्भ गर्ने म भन्छु। यसमा चाहिँ हामीले रोलाई नभएर कोलुमलाई, अर्थात् कि यो माथितिरको भाग कोलुमलाई हेर्नुपर्छ। कोलुमलाई यहाँ के दिएको छ भन्दाखेरि म लेख्छु 1 इन्टु 2 गर्ने बेला दोस्रो कोलुममा 2 आएको छ, त्यसमा चाहिँ टाइम्स 3 गर्ने बेला 6 आएको छ, ठिक छ। अनि यहाँ छेउको कुरामा के छ भने चाहिँ 6 इन्टु 2 12 भयो, 12 3 जा 36, ठिक छ। दोस्रोमा चाहिँ कति हुने भयो? 3 इन्टु 2 6 हुने भयो, 6 3 जा 18 हुने भयो। त्यसैले हाम्रो अप्सन नम्बर कति? C is our correct answer. यसरी चाहिँ मजाले निकाल्न सक्छौँ। पहिलोबाट हामीले टाइम्स 2 गर्ने दोस्रो निक्लिन्छ, त्यसपछि दोस्रोमा टाइम्स 3 गरेपछि तेस्रो कोलुम निक्लिन्छ। यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो। यहाँ पहिलो कोलुम यो हो, हामीहरूको पहिलो कोलुम यता भयो, अनि सेकेन्ड कोलुम थर्ड कोलुम यहाँ गइसक्यो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। कोलुम भनेपछि माथितिर भयो, पहिलो दोस्रो तेस्रो हामीहरूको स्टेप भन्न खोजेको, पहिलो स्टेपको दोस्रो स्टेप तेस्रो स्टेप भन्न खोजेको है। 1 इन्टु 2 2 हुने भयो, 2 3 जा 6 हुने भयो, त्यसरी 3 2 जा 6, 6 2 6 3 जा 18 हुने भयो। यो चाहिँ थाहा पाउनु पर्यो। अब हामीले विभिन्न किसिमका क्वेसनहरू पढ्नेछौँ। एउटा यस्तो मात्र म्याट्रिक्स हुँदैन, विभिन्न खाले म्याट्रिक्स हुन्छन्। ती सम्पूर्ण म्याट्रिक्सका बारेमा कुरा गर्नेछौँ। तपाईँले हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामीसँगै जोडिनुहोस्। कति पनि भिडियोलाई स्किप नगरी फुल भिडियो हेर्नुहोला। अब सुरु गरौँ अन्य महत्त्वपूर्ण क्वेसनहरू। क्वेसन नम्बर 1 र 2 क्वेसन नम्बर आइसकेका छन्, जसमा चाहिँ 1 मा के भनेको छ भन्दाखेरि म्याट्रिक्सै हो यो, तर म्याट्रिक्स भनेपछि बक्स मात्र हुन्छ भन्ने छैन, कहिले गोला हुन्छ, कहिले के हुन्छ, म सबै देखाउँछु। क्वेसन नम्बर 1 मा भनेको छ 2 4बाट 20 आएको छ, 3 4बाट 25 आएको छ, 1 7बाट के आउँछ भनेर सोधेको छ। सबैभन्दा पहिले 2 को स्क्वायर कति हुन्छ? 4। 4 को स्क्वायर कति हुन्छ? 16। 4 प्लस 16 कति हुन्छ? 20 हो। यो हाम्रो पहिलो सुरुमा आएको यही कुरा हो। दोस्रोमा के आएको छ? 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, दुईटालाई जोड्ने बेला कति आउने भयो? 25। अब तेस्रोमा के आउनु पर्यो? 1 को स्क्वायर 1, 1 को स्क्वायर कति हुने? 1 नै हुन्छ। 7 को स्क्वायर 49, दुईटालाई जोडौँ त कति आउँछ? 50 50। हाम्रो option number C is our correct answer. यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब अर्को यहाँ 2 नम्बरमा के भनेको छ भने चाहिँ यहाँ स्क्वायर नम्बर दिएको छ बाहिरतिर, हेर्नुहोस् त। 64 भनेको कति स्क्वायर हो? 8 को स्क्वायर। 36 भनेको 6 को स्क्वायर र 49 भनेको 7 को स्क्वायर। सबलाई जोडौँ त कति हुन्छ? 8मा 6 जोडे कति हुने भयो? 8मा 6 जोडेपछि हाम्रो हुने भनेको कति हुन्छ भनेपछि हाम्रो 14 हुने भयो। 8मा 6 जोडे 14 हुने भयो। 14मा 7 जोडे कति हुन्छ? 21 हुन्छ। हाम्रो भित्र क्वेसन आइसक्यो, भित्रको एन्सर आइसक्यो। अब दोस्रो नम्बरको स्टेप गरौँ भने चाहिँ यो दोस्रोमा चाहिँ 121 भनेको कतिको स्क्वायर हो? 11 को स्क्वायर। 81 भनेको 9 को स्क्वायर, 100 भनेको 10 को स्क्वायर। सबलाई जोडौँ। 11मा 10 जोडे 21, 21मा 9 जोडे 30। करेक्ट एन्सर हाम्रो कति हो? Option number B is our correct answer हो। यस्ता क्वेसन पनि हाम्रा म्याट्रिक्स हुन्छन् भन्न खोजेको, सबै बक्सवाला मात्र म्याट्रिक्स हुन्छन् भन्ने छैन। अब क्वेसन नम्बर 3 आइसकेको छ। तपाईँले भिडियोलाई कति पनि स्किप नगर्नुहोस्, महत्त्वपूर्ण क्वेसनहरू रहेका छन् यिनीहरू, त्यसैले तपाईँले कति पनि भिडियोलाई कति पनि स्किप नगर्नुहोला। मैले एक एक फिडब्याक सहित दिएको छु, तपाईँले एकपटक पज गरेर कुन हुनसक्छ एन्सर त्यो थाहा पाउन सक्नुहुन्छ। मैले त्यसपछि तपाईँहरूलाई भनिदिने नै छु कुन हुन्छ एन्सर र कसरी हुन्छ भन्ने कुरा पनि भनिराखेको छु। अब यहाँ भनेको छ, यसलाई अलि ध्यान दिएर हेर्दा यस्तो क्वेसन आउँदाखेरि हामीले के हेर्नुपर्छ भने चाहिँ कि एउटा यो बक्स हेर्नुपर्छ, कि हामीले यतातिरको बक्स हेर्नुपर्छ।
अनि के हामीहरूले यो पुरै यो ठुलो बक्सलाई हेर्नुपर्छ ट्रायङ्गललाई। अब हामीले हेर्ने भनेको अहिले यो ट्रायङ्गललाई छ। जब तपाईहरुले 16 प्लस 40 गर्नुहुन्छ त्यहाँ आउँछ हाम्रो 56 आउँछ। अब तपाईले यिनी दुईटालाई जोड्नुहोस्, 14 प्लस 42 गर्नुहोस्, यहाँ तपाईहरुको आउँछ 56 आउँछ। तपाईले 21 र 35 लाई जोड्नुहोस्, यो 21 र 35 लाई जोड्नुहोस् कति हुन्छ 56 आउँछ। अब तपाईले 41 प्लस यो वाटको ठाउँमा थाहा छैन, दुईटालाई जोडेपछि 56 आउनुपर्छ भनेपछि तपाईले 41 प्लस यसलाई एक्स मानिदिनु भयो, यता 56 जाने भयो। अब एक्स इक्वल टु हाम्रो 56 माइनस 41 गर्दाखेरि 6मा 1 घटाउँदा 5 अनि हाम्रो 5मा 4 घटाउँदा 1, करेक्ट एन्सर 15 आएको छ हाम्रो। भनेपछि option number D is our correct answer. यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यहाँ चाहिँ के रहेछ भनेपछि यो दुईवटा ट्रायङ्गल यहाँ एउटा दुईवटा ट्रायङ्गल जोडेर चाहिँ 56 हुँदो रहेछ। सबै एकपटक तपाईँले चेक गर्न सक्नुहुन्छ जोडेर पनि। क्वेसन नम्बर 4 मा के रहेको छ भन्दाखेरि एकपटक हेर्दाखेरि सबै अङ्क चाहिँ यसो हेर्दाखेरि के जस्तो मानिन्छ भनेपछि स्क्वायर नम्बर जस्तो मानिन्छ। अर्थात् कि 16 भनेको 4 को स्क्वायर, 36 भनेको 6 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 64 भनेको 8 को, अनि 9 भनेको 3 को, 81 भनेको 9 को स्क्वायर। अब यी दुईटालाई जोडिदिउँ त, यिनी दुईटा नम्बरलाई जोड्यौँ भने चाहिँ तेस्रोको आउँछ कि नै हेरौँ। 6मा 4 जोडे 10 मिल्यो, 8मा 5 जोडे कति हुन्छ 13 हुन्छ कि नै हुन्छ 13। अनि 9मा 3 जोड्दाखेरि कति हुन्छ 9 10 11 12, 12 हुन्छ। 12 हाम्रो अप्सन नम्बर सीमा रहेको छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। भिडियो कस्तो लागेको छ, भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न र कमेन्ट लेख्न र साथीभाइलाई सेयर गर्न पनि नभुल्नुहोला। त्यसै गरी अब क्वेसन नम्बर 5 को कुरा गर्नुपर्दा हामीले क्वेसन नम्बर 5 मा के रहेको छ भन्दाखेरि हामीलाई एउटा क्वेसन दिएको छ, जस अन्तर्गत मैले यस्ता क्वेसन धेरै सिकाइसकेको छु। अब तपाईहरुलाई यो क्वेसन पनि मैले कमेन्टमा लेख्नुहोस् भनेर दिनेछु र अर्को भिडियो जुन चाहिँ मैले फेरि म्याट्रिक्सको पार्ट 2 ल्याउनेछु त्यति बेला चाहिँ म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउनेछु। अहिलेलाई चाहिँ तपाईहरुलाई यो चाहिँ एउटा तपाईहरुको सेल्फ प्र्याक्टिस कस्तो हुँदो रहेछ त्यो चाहिँ तपाईले एकपटक आफूले लेखेर कमेन्ट गर्न नभुल्नुहोला। 6 नम्बरको गरौँ हामीले, किनकि त्यस्ता क्वेसन धेरै सल्भ गरिसकेका छौँ, तपाईँले थाहा पाउन सक्नुहुन्छ रो र कोलमलाई हेर्ने अनि कसरी मजाले गर्न सकिन्छ। यो अलि नयाँ किसिमको क्वेसन छ, तर हुन त के होइन, तर एउटा डिजाइन फरक छ, नम्बर उही हो, हल्का अलि अरूभन्दा फरक टाइपको छ, त्यसैले यसलाई ध्यान दिएर हेरौँ। यहाँ के रहेको छ 4 2 3 3, 4 2 3 3 कसरी लेख्नु, सबलाई जोडौँ 72 आउन सम्भव छैन, सबलाई घटाएपछि त त्यो त कामै भएन। अब गुणान गर्दा आउँछ कि नै हेरौँ है। 4 इन्टु 2 इन्टु 3 इन्टु 3 अर्थात् कि 4 2 जा 8, 3 3 जा 9, 9 2 जा 9 8 जा 72, ल आयो है। अब दोस्रो पनि मिल्नु पर्यो, दोस्रोको पनि 9 इन्टु यो 9 इन्टु 4 इन्टु 2 इन्टु 10 गर्ने बेला हाम्रो 720 निकाल्नु पर्यो। 9 इन्टु 4 इन्टु 10 इन्टु 2 गर्ने बेला 9 4 जा 36, 10 2 जा 20, 36 2 जा 72, पछाडि 0 को 0, यो पनि आयो। ल ठिक छ। अब हामीहरूले चाहिँ निकाल्नुपर्ने भनेको यसको चाहिँ निकालौँ कति आउँछ भन्दाखेरि 6 इन्टु 20 इन्टु 1 इन्टु 6 लेखेको छ। अब यहाँ चाहिँ गर्दाखेरि 120, 6 इन्टु 20 120 इन्टु 6 1 जा 6 हुनुभयो, 6 2 जा 12 6 जा 72, पछाडि 0, अर्थात् कि हामीहरूको 720 आउँछ। हाम्रो correct option is option number B. हाम्रो यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। के रहेछ भनेपछि बाहिरको सबै अङ्कलाई गुणान गरेपछि हाम्रो भित्रको प्रतिफल चाहिँ आउने रहेछ। त्यसै गरी अर्को छ, यो पनि यस्तो टाइपको, तपाईँहरूले यहाँ अल्फाबेट अनुसारको तपाईँले म्याट्रिक्स देखिरहनु भएको छ। अरू बेला यहाँ तपाईँहरूले नम्बर अनुसार देख्न सक्नुहुन्छ। यो क्वेसन यसरी पनि आउन सक्छ, यो क्वेसन यसरी पनि आउन सक्छ, त्यसैले तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। मैले यो चाहिँ यसरी पनि लेखेर सिकाएको छु तपाईँहरूलाई। डी भनेको 4, अल्फाबेटलाई तपाईँले कोडिङ र डिकोडिङ गर्न जान्नुहुन्छ। यदि कोडिङ र डिकोडिङ गर्न जान्नु हुँदैन भने एकपटक आई बटनमा लिङ्क आउँछ माथि, एकपटक क्लिक गरेर हेर्नुहोला र च्यानललाई भिजिट गरी त्यहाँ पनि भिडियो रहेको छ, एकपटक हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हामीहरूलाई यहाँ वाटको चिन्हमा चाहिँ केही पत्ता लगाउनु छ। यो म्याट्रिक्स भनेपछि हामीले तेस्रो हेर्नु पर्यो अनि ठाडो हेर्नु पर्यो। तेस्रो हेर्दाखेरि के छ, 4 13, यो अलि रिलेसन छैन, 13 22 6 16 भनेको छ, 10 को छ, यहाँ 10 को डिफ्रेन्स भएन, यो अलि मिलेन। अब ठाडो मिठो हेरौँ, 4मा 2, ए 4मा 6 जाँदाखेरि 2ले बढेको छ, प्लस 2 भएको छ, 6 6 ठिक छ। अनि 6मा 8 जाँदा कति भएको छ, प्लस 2 बढेको छ, प्लस 2ले बढेको छ। 13मा 6 जाँदा कति, प्लस 3ले बढेको छ, प्लस 3ले बढेको छ। यहाँ पनि 13मा अनि 16मा 19 जाँदा प्लस 3ले बढेको छ। 22मा 16 जाँदा 26 जाँदाखेरि कति प्लस 4ले बढेको छ। 26मा 4 जाँदाखेरि प्लस 4 गर्दाखेरि कति हुन्छ? 30 हुन्छ। अब 30 भनेको के हो त भनेर धेरै कन्फ्युज होला। 26 भनेको जेट हुन्छ भनेपछि फेरि एबिसिडी सुरु हुन्छ, ए बी सी डी ई भनेर सुरु हुन्छ। अब 26 यो, 27 यो, 28 यो, 29, 30 भनेको हामीहरूको के हुने रहेछ? डी हुने रहेछ। त्यसैले हाम्रो option number A is our correct answer भनेर चाहिँ यसरी पत्ता लगाउन सक्छौँ। यहाँ 30 आएपछि होप्ल्यास हुने होइन, फेरि के आयो, कस्तो आयो, किन आयो भन्ने चाहिँ होप्ल्यास हुने होइन। यो चाहिँ एन्सर यसरी मजाले गर्न सकिन्छ। अर्को 8 नम्बरमा रहेको छ, के रहेको छ भन्दाखेरि क्वेसन, यो पनि अलि फरक टाइपको क्वेसन छ। मैले तपाईँलाई जति पनि क्वेसन गराएको छु फरक फरक किसिमका म्याट्रिक्स रहेका छन्। यहाँ के रहेको छ भन्दाखेरि एकपटक ध्यान दिएर हेर्दा 12 कति जा 84 हुन्छ, हामीलाई थाहा छ। यस्तो गर्दा पनि हुन्छ, 12ले 84लाई डिभाइड गर्दाखेरि 12 7 जा 84 आउँछ, जुन चाहिँ हामीहरूलाई चाहिँ आएको 7लाई टाइम्स 2 गर्दाखेरि 14 आउँछ, अर्थात् कि यो चाहिँ यहाँ 14 एन्सर आयो। त्यसै गरी दोस्रोमा कुरा गर्दा 9ले 81लाई डिभाइड गर्दाखेरि 9 9 जा 81 हुन्छ, अनि आएको कुरा चाहिँ हामीले टाइम्स 2 गर्दाखेरि कति आउँछ? 18 आउँछ। This our यहाँ एन्सर आयो। अब वाटको ठाउँमा कसरी गर्न सक्छौँ भनेपछि हामीहरूले यता 11ले 88लाई डिभाइड गरौँ, यो भनेको 8 आउँछ, जुन 8 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 16 is our correct answer. Option number B is our correct answer भनेर हामीले यसरी पत्ता लगाउन सक्छौँ। अब त्यसै गरी 9 नम्बरमा रहेको छ, यो फेरि झन् फरक खाले म्याट्रिक्स छ। तपाईँहरूलाई जति पनि क्वेसन मैले गराएको छु सम्पूर्ण फरक खाले क्वेसन गराएको छु। पक्कै पनि भिडियो मन परेको होला, त्यसैले भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला, साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। यहाँ के भएको छ, यस्तो कुरामा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि कहिलेकाहीँ यो आधी भाग ध्यान दिनुपर्छ, कहिले मैले अघि भनेको थिएँ एउटा म्याट्रिक्स चार कुनै त्यस्तै भाग दिनुपर्छ। यहाँ ट्रायङ्गल बनेको त्यसमा भने चाहिँ यसमा नबन्न सक्छ। अब हामीले यसमा चाहिँ मेन कुरा के ध्यानमा दियौँ भनेपछि मैले सिधा पोइन्टमा मुद्दामा कुरा गरिसकेँ। यो भाग छ नि, यो भागलाई जोड्दाखेरि कति हुन्छ हेरौँ है, 39, 22, 24 र 10लाई जोड्दाखेरि कति हुन्छ हेरौँ त, 4 2 6, 6मा 9 जोडे 15, 15को 5 हाता लाग्यो 1, यहाँ चाहिँ 3, 3 4 7, 7 1 8, 8मा 1 जोडे 9, यति आउने भयो। अब उता जोड्दा कति हुन्छ हेरौँ, 40, 30, 11 अनि एक्स टोटल जोड्दाखेरि हाम्रो 95 आउनु पर्यो। तर कसरी आउनु पर्यो भन्दाखेरि अब हामीले जोडौँ है, आउनु पर्यो अनि एक्सकोमा जति भ्यालु आउँछ, मान आउँछ, त्यो एक्स चाहिँ मिलेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छ अप्सन अनुसार। 40मा 30 जोडे कति हुने भयो हाम्रो 70, 70मा हाम्रो 11 जोडेपछि कति 81 हुने भयो। 81 प्लस एक्स इक्वल टु हाम्रो 95 हुने भयो। अनि एक्स इक्वल टु 95 माइनस 81 गर्दाखेरि हाम्रो एक्स इक्वल टु 1, यहाँ 4, 14 हाम्रो एन्सर आउनु पर्यो अप्सनमा भएपछि। अप्सनमा अभियसली छ 14 भनेको 1 नम्बरमा छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। निकै नै महत्त्वपूर्ण क्वेसन रहेको थियो। अब 10 नम्बरमा हेर्नुहोस्, यो झन् फरक टाइपको म्याट्रिक्स छ, त्यसैले तपाईँले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्दै जानुहोस्। अब यहाँ भनेको छ 5 5, यहाँ 45 दिएको छ, यहाँ 40 दिएको छ, यहाँ 25 दिएको छ, यहाँ 16, यहाँ वाट दिएको छ, 8 22, यहाँ 48। अब रिलेसन यहाँ बाहिरबाट भित्रको रिलेसन मेबी हुनसक्छ, यो सबैलाई थाहा भएकै कुरा हो। के हुनसक्छ त रिलेसन थाहा छ कसैलाई? एकपटक सोच्दाखेरि कस्तो रिलेसन होला सोचौँ त, यो कुन रिलेसनबाट आएको होला? रिलेसन के छ भन्दाखेरि बुझ्नुहोस् है, 5 5 जा 25, बुझ्नुभयो? 5 5 जा 25 भनेपछि 40 प्लस 5 कति? 45, ठिक छ। 8 6 जा 48, यहाँ कति हुनु पर्यो? 6, 8 इन्टु 6 जा 48 भनेपछि अब हाम्रो 16 प्लस 6 गर्दा कति कति हुनु पर्यो? 22 अभियसली हुन्छ। त्यसैले हाम्रो चाहिँ करेक्ट एन्सर के भयो? Option number B is our correct answer. यसरी चाहिँ हामीले चाहिँ म्याट्रिक्ससँग सम्बन्धित आज विभिन्न किसिमका 10वटा क्वेसनहरू सल्भ गऱ्यौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। लोकसेवाको सारथी युट्युब च्यानलमा विभिन्न क्वेसनहरू आउने गर्दछन्, बेला बेलामा तपाईँहरूले पोस्ट हेर्न सक्नुहुन्छ। करेन्ट एफेयरका क्वेसनहरू आउने गर्दछन्, अपडेटहरू आइरहने गर्दछन्, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै है त।